हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश काफ्ले। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद निरजजी।
आफू प्राधिकरणमा रहेर त्यो कार्यकारी भूमिकामा रहँदै गर्दा र कार्यकारी भूमिकाभन्दा बाहिर गइसकेपछि प्राधिकरणमा अहिले आएर जुन एउटा विवाद जस्तो देखिएको छ, यो साँच्चै डेडिकेटेड र ट्रङ्क लाइन भन्ने विषय पैसासँग जोडिएको हो कि नियतसँग जोडिएको हो कि राजनीतिसँग जोडिएको हो कि नेपालको समग्र विद्युत विकाससँग जोडिएको के हो यो विषय?
अब यो विषय अहिले चर्चामा छ। अब आवश्यक अनावश्यक के हो त्यो त अब हामी छलफल गरि नै राखेका छौँ। तर तपाईँले अहिले प्रश्नमा उठान गर्नुभएका तिनवटै चिजको सम्मिश्रण जस्तो लाग्छ यो मलाई अहिले। यो एउटा नियमित बिलिङको विषय थियो र यो विशुद्ध यसलाई समाधान गर्ने उपाय भनेको पनि प्राविधिक र कानुनी पाटो मात्रै हो। यसका दुईटा मात्रै पाटो छन्, त्यसको एउटा प्राविधिक पक्ष छ, त्यसको एउटा कानुनी पक्ष छ। तर अहिले यसमा तीव्र राजनीतिकरण भएको छ र यो राजनीतिकरणले यो विषय दूषित बनेको छ र यसले सबैमा एउटा सरोकार, चासो र संशय पनि पैदा गरेको छ। यद्यपि बाहिर आएका धेरै कुराहरूमा सत्यता छ जस्तो मलाई लागिराखेको छैन।
किन
अब तपाईँ जनतालाई म के भन्न चाहन्छु भने हामीले पहिला तथ्य र सत्य बुझ्न जरुरी छ। यो 2062 सालदेखि नेपालमा ऊर्जा सङ्कट सुरु भएको, यसरी हेर्नुपर्छ हामीले, अलिकति ब्याकग्राउन्डमा जान जरुरी छ। त्यसपछि ऊर्जा सङ्कट बढ्दै गयो। अब ऊर्जा सङ्कट किन सुरु भयो तपाईँ त्यसमा जान चाहनुहुन्छ भने यो विषय फेरि अर्को भन्छ, म त्यता पनि जान चाहिनँ। र 2069 सालमा आइसकेपछि जतिखेर म कार्यकारी निर्देशक थिइनँ, त्यहाँ अरू नै कोही साथीहरू हुनुहुन्थ्यो, त्यो एउटा अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। आइसकेपछि अलिकति ऊर्जा सङ्कट बढी नै हुन थाल्यो। भएपछि सरकारले विद्युत प्राधिकरण सञ्चालक समितिले एउटा नीति बनायो। त्यो नीति अनुसार के भयो भने जतिसुकै सङ्कट भए पनि राज्यसँग जोडिएका जनतासँग प्रत्यक्ष सरोकार राख्ने अत्यावश्यक सेवाहरू निरन्तर सञ्चालन हुनपर्छ। जस्तै सञ्चारसँग सम्बन्धित टेलिभिजनहरू 24 घन्टा चल्नु पर्यो, रेडियो चल्नु पर्यो, फोनहरू चल्नु पर्यो, एनसेल, टेलिकम त्यतिखेर दुईवटा सेवा प्रदायक मूल्य थिए, हस्पिटलहरू चल्नु पर्यो, युद्धको बेलामा पनि बन्द नहुने चिजहरू भए, एयरपोर्ट भनेको एयरपोर्टहरू चल्नु पर्यो, केन्द्रीय सचिवालयको सिंहदरबार चल्नु पर्यो, खानेपानी चल्नु पर्यो, अदालतहरू सञ्चालन हुनु पर्यो, नापी मालपोत जस्ता अत्यावश्यक सेवाहरू सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ नीतिगत व्यवस्था अनुसार जो धेरै अधिकांशहरू सरकारी स्वामित्वमा रहेका छन् उनीहरूलाई चाहिँ डेडिकेटेड लाइनको व्यवस्था गर्ने नीति अङ्गीकार गरेको देखिन्छ।
अत्यावश्यक सेवाहरू सुचारू रहिरहनु पर्यो,
अब डेडिकेटेड लाइन भनेको के हो भनेपछि जस्तै म र तपाईँ भनौँ न, म एउटा सब स्टेसन भएँ अथवा स्विचिङ स्टेसन भएँ र तपाईँ ग्राहक हुनुभयो भने यो स्विचिङ स्टेसन र सब स्टेसनबाट तपाईँ पार्टिकुलर ग्राहकका लागि मात्रै जोडिने लाइनलाई डेडिकेटेड लाइन भनिन्छ।
लाइन प्रोभाइड गर्ने भयो। ओके।
अब त्यसबाट प्रयोग गरिने बिजुलीहरू करिब करिब 10 मेगावाटको हाराहारीमा मात्रै थियो, त्यसले धेरै ठुलो प्रणालीमा परिवर्तन पनि ल्याउने केही थिएन। र यहाँ अब तपाईँ कहाँनिर क्ल्यारिटी हुनुहोस् भने त्यो डेडिकेटेड चाहिँ अब हामी आइसकेपछि हेर्नुहोस् है, त्यो सरकारको नीतिगत व्यवस्था अनुसार जोडिएका डेडिकेटेड लाइनहरूको सङ्ख्या म त्यहाँ प्रवेश गरेको 2071 साल कार्तिक 13 गते हो। हामी आउँदासम्म त्यो सङ्ख्या हामीले रेकर्ड गरेसम्म, आइडेन्टिफाई गरेसम्म त्यो 239वटा ती ग्राहकहरू थिए। ग्राहकै भनौँ न होइन, लाखौँ ग्राहकहरू छन्, अहिले 56 लाख ग्राहकहरू छ विद्युत प्राधिकरणको थिए। र हामीले सोचेको चाहिँ के हो भने यो फेरि 239वटा ग्राहकहरूमा उद्योगहरू समावेश छैनन्, यो कुरामा बहुत क्लियर हुनु जरुरी छ।
ए
हामीले अब के सोच्यौँ भने अब लोड सेडिङ त छ, समस्या ऊर्जाको सङ्कट छ, यद्यपि हामी ऊर्जा सङ्कट निवारणका लागि काम त गरिराखेका छौँ। अब त्यो जहिले हुन्छ तहिले व्यवस्थामा त्यस अनुसारको परिवर्तन होला, होइन भने अब सामान्य ग्राहकहरू चाहिँ लोड सेडिङको मारमा रहने र यी ग्राहक हाम्रो लागि त ग्राहक भए नि, यी ग्राहकहरू चाहिँ 24 घन्टा बिजुली पाउने र सेम प्राइसमा पाउने, फेरि ट्यारिफ सेम ट्यारिफ लेभलमा यो फेसिलिटी इन्जोय गर्ने कुरा चाहिँ अलिकति समानताको सिद्धान्त अनुसार भएन भनेर अब उनीहरूलाई अलिकति निरुत्साहित पनि गर्नु पर्यो भनेर हामीले प्रिमियम ट्यारिफको व्यवस्था अवधारणा ल्यायौँ 239 ग्राहकहरूको लागि तत्कालीन समयमा विद्युत प्राधिकरणले आइडेन्टिफाई गरेको र विद्युत प्राधिकरण सञ्चालक समितिको 2072 साल असार 12 गते बसेको बैठकले यी ग्राहकहरूको हकमा, जसले निरन्तर बिजुली प्रयोग गरेका छन्, उनीहरूको हकमा नियमित शुल्कमा 67% हाराहारीमा शुल्क चाहिँ थप गरेर प्रिमियम ट्यारिफ लिने भन्ने निर्णय भयो।
हो, यी 239वटा ग्राहक
निर्णय यसरी भएको छ। यहाँसम्म उद्योगहरूको विषय
विधिवत रूपले प्राधिकरणको सञ्चालक समितिले बसेर गरेको निर्णय।
नीतिगत निर्णय हो, ठिक हो।
ओके।
त्यसपछि हामीले ती ग्राहकहरूलाई तपाईँहरूले थप महसुल तिर्नुपर्छ भनेर पत्राचार गर्यौँ, ठिक छ। ती ग्राहकहरूले पैसा पनि तिर्नुभयो, तर एकाध ग्राहकहरूले त्यसमा असन्तुष्टि जनाउनु भयो। म तपाईँलाई घटनाक्रम भन्छु, सुन्न जरुरी छ। र लाग्छ वीर अस्पताल हो, वीर अस्पतालले तत्कालीन महसुल निर्धारण आयोगमा एउटा निवेदन दियो। मलाई लाग्छ यो निवेदन चाहिँ असोज कार्तिकतिर कहिले दिएको जस्तो लाग्छ, किनभने साउनदेखि लागू गरेको भए पनि त्यसको बिल त भदौमा गयो नि।
भदौमा आउँछ
चाहिँ निवेदन दिएपछि महसुल निर्धारण आयोगले विद्युत प्राधिकरणलाई के भन्यो भने यो तिम्रो क्षेत्राधिकार होइन, त्यसकारणले यो महसुल तिमीले लाउन पाउँदैनौ, निर्णय रद्द गर भन्ने आशयको पत्र महसुल निर्धारण आयोगले प्राधिकरणमा आयो।
प्राधिकरणलाई। ओके।
अब प्राधिकरणमा आउने बित्तिकै हाम्रो समाज त ट्रान्सपरेन्ट छ नि, त्यो पत्र महसुल निर्धारण आयोगबाट विद्युत प्राधिकरणमा आउन नपाउँदै मिडियामा पुगिहाल्यो। अनि मिडियाले हङ्गामा भयो, हेर्नुहोस् होइन, ल यसरी विद्युत प्राधिकरणले मिलोमतोमा, भाषा त हाम्रो बडो सजिलो छ, यसरी चाहिँ अब ग्राहकहरूको पैसा चाहिँ छुट दिने प्रपञ्च रच्यो भनेपछि तत्कालै भोलिपल्टै त्यतिखेरको चाहिँ संसदको लेखा समिति, जसको चाहिँ सभापति अहिलेको माननीय चाहिँ लेखा समितिको सदस्य हुनुहुन्छ माननीय जनार्दन शर्मा हुनुहुन्थ्यो, जो पछि ऊर्जा मन्त्री पनि बन्नुभयो, उहाँले बैठक डाक्नुभयो। त्यो बैठकमा सरोकारवाला हामी विद्युत प्राधिकरण, महसुल निर्धारण आयोग र सार्वजनिक लेखा समितिका बिचमा छलफल भइसकेपछि लेखा समितिले मलाई लाग्छ कार्तिकमा हो, 2072 कार्तिकमा निर्देशन दियो कि यो महसुल तपाईँहरूले कन्टिन्यू गर्नुहोस्।
ओके।
महसुल निर्धारण आयोगले के भन्थ्यो, तिम्रो कानुन मिलेको छैन, रद्द गर। हामीले के आशयले गर्यौँ भने यो प्रिमियम महसुल हो, प्रिमियम महसुल हो, हामीले उठाउन पाउँछौँ भन्ने हामीलाई लाग्यो। तर दुवै सरकारी निकाय थियो, विवाद हुँदाखेरि नियामक निकायको निर्देशन हामी पालन गर्छौँ भन्ने हिसाबमा छलफल हुँदै गर्दा यस्तो निर्देशन आइसकेपछि त्यहाँ समझदारी बन्यो, त्यो महसुल कन्टिन्यू भयो, त्यो महसुल कन्टिन्यू भयो। र यो निर्णयलाई 2072 साल पुस 20 गते महसुल निर्धारण आयोगले अनुमोदन गरिदियो। अनुमोदन गरिदिएपछि के भयो त, त्यसले नियमित भयो, भन्नुहोस् न, नियमित भयो।
त्यो प्रिमियम सहितको नियमित रूपमा तिर्ने
अब त्यसले कानुनी स्वरूप ग्रहण गर्यो।
पायो।
त्यसले हामीलाई चाहिँ लागेको थियो हामीले गर्न पाउँछौँ, त्यो विषयमा उनले पाउँदैन भने चाहिँ हामीले त्यसमा धेरै विवाद गरिरहनु परेन। यद्यपि हाम्रो सफा नियत थियो, त्यसले प्राधिकरणलाई घाटा लगाउने कुनै काम गरेको थिएन, सफा नियतले गरिएको काम थियो। अब त्यो बिचसम्म यो उद्योगको कुनै कुरा छैन हेर्नुहोस्। अब त्यस कारणले त्यतिखेर आइडेन्टिफाई भएको हेर्नुहोस्, पुस 20 गते चाहिँ हाम्रो 20% अरू चाहिँ सामान्य भनौँ न रिटेल ट्यारिफ पनि एडजस्टमेन्ट भयो र यो 67% को महसुल समायोजनको निर्णय पनि अनुमोदन भयो। तर त्यो निर्णयमा फेरि के हो भने सबै डेडिकेटेड ग्राहकहरूलाई यो लगाउने भन्ने आइसकेपछि फेरि यो सरकारी निकायहरूले त्यसमा चाहिँ अब्जेक्सन गरे।
ओके।
टिचिङ हस्पिटल वीर हस्पिटलले हामीले यो तिर्न सक्दैनौँ बाबा भनेर भनेपछि फेरि 29 गते त्यो निर्णय सच्याइयो। महसुल निर्धारण आयोगले नै सच्याएर के भन्यो भने सरकारी स्वामित्वमा रहेका निकायहरू बाहेक मात्रै निजी क्षेत्रको डेडिकेटेड फिडरको हकमा मात्रै त्यो महसुल लाग्ने, सरकारी निकायमा पूर्ववत महसुल कायम गर्ने भन्ने निर्णय आयो।
ओके। ओके।
त्यो आएपछि अब त्यो ग्राहकको सङ्ख्या हेर्नुहोस्, जम्मा हामीले आइडेन्टिफाई गरेको सरकारी र गैर सरकारीमा 239 थियो, तर त्यसबाट अब घटेर प्राइभेट सेक्टरमा मलाई लाग्छ 174 ग्राहक मात्रै भए।
239।
ती सबै 174 ग्राहकहरूले नियमित महसुल शुल्क तिरिराखेका छन्।
आज पनि तपाईँको नोटिसमा?
मलाई लाग्छ पछि 77बाट त हट्यो, त्यो 77बाट त हट्यो, तर तिरिराखे, कमसेकम मेरो कार्यकालसम्म सबैले तिरिराखेका थिए।
अब त्यो निजीमा 174मा अहिले जो जो उद्योगीहरू पनि त्यसमै इन्क्लुड हो कि के
हुनुहुन्न। यही भ्रम र यो भ्रमलाई यहाँ चिर्न अझैसम्म नसकेको मलाई आभास भइरहेको छ।
हो चाहिँ के त्यसो भने जुन पछि 174मा आयो त्यसमा र अहिले आएर उद्योगिक व्यवसायहरू जो हामी तिर्न सक्दैनौँ या लाल आयोगको प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनिरहँदाखेरि यो विषय चाहिँ के हो त्यसो भने?
अब म तपाईँलाई भन्छु, अब सुन्नुहोस्, अब त्यसमा हामीले निरन्तर फलोअप गरेर हाम्रो उपकार्यकारी निर्देशकको कार्यालयले भन्नुहोस् न, एमडीको त डाइरेक्ट त्यसमा इन्भल्भमेन्ट नहुँदैन, हाम्रो आफ्नो सङ्गठन संरचना अनुसार उपकार्यकारी निर्देशक कार्यालयले लगातार वितरण केन्द्रहरूमा पत्राचार गरेर के चाहिँ हामीले भन्यौँ भने यो ट्रङ्क लाइन भन्ने विषय अब आउँछ। हेर्नुहोस्, डेडिकेटेड र ट्रङ्क लाइन छुट्टै हो, कुरै छैन हेर्नुहोस्।
ओके, त्यतिखेरसम्म ट्रङ्क लाइनको कुरा चाहिँ यहाँ थिएन।
तर पनि हामीले के गर्यौँ भने अब त्यो ट्रङ्क लाइन भनेको चाहिँ कस्तो भने तपाईँ र म दुईवटा सब स्टेसन भयो भने यो सब स्टेसनमा जोडिने हाई भोल्टेज लाइनलाई ट्रङ्क लाइन भनिन्छ र त्यो लाइनको बिच बिचबाट अथवा लाइनबाट चाहिँ ट्यापिङ गरेर चाहिँ जुन ग्राहकहरूले बिजुली लिए त्यसलाई ट्रङ्क लाइन भनिन्छ।
ओके, ओके, दियो भनेपछि ओके।
त्यो ट्रङ्क लाइन त मैले दिएको पनि होइन अथवा अर्काले दिएको पनि होइन। त्यो जतिखेर ट्रङ्क लाइन बन्यो र उद्योगहरू जतिखेर जुन जुन समयमा स्थापित भए त्यही समयमा उनीहरूले बिजुली त जोडे। सब स्टेसन आफ्नो प्रिमिसेसमा निर्माण भयो, त्यसको कन्ट्रोल विद्युत प्राधिकरणसँग त थिएन। यद्यपि विद्युत प्राधिकरणले मोनिटरिङ गरिराखेको हुन्थ्यो आफ्नो चाहिँ संयन्त्र मार्फत। अनि हामीले फेरि के थप सर्कुलर निर्णय त भएन, त्यो अलिकति ल्याप्सेस मतलब ग्याप भयो, कुनै खराब नियत केही थिएन। तर हामीले सँगसँगै के पत्राचार गऱ्यौँ भने त्यो ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरूको पनि तिमीले टिओडी मिटर चाहिँ नियमित डाउनलोड गर र उनीहरूले यदि, किनभने कानुनी प्रावधान त 24 घन्टाको छ नि त, त्यतिखेरसम्म 20 घन्टाको त कुरै केही आएको छैन।
ओके।
उनीहरूले पनि नियमित रूपमा बिजुली प्रयोग गरेको रहेछ र तिम्रो डाटा डाउनलोडबाट देखिन्छ। यद्यपि हामीले कसैलाई दिएका छैनौँ हेर्नुहोस्, तर कहिलेकाहीँ हामीसँग कन्ट्रोल नहुँदाखेरि कसैले प्रयोग गरेका रहेछन् भने पनि त्यो ल्याप्सेस त त्यो ग्याप त पुरा गर्नु पऱ्यो नि त भनेर हामीले पत्राचार गऱ्यौँ। त्यो पत्राचार गर्दा मलाई लाग्छ एक दुईवटा उद्योगहरूले चाहिँ यसरी लाइटिङ लोड प्रयोग गरेको, फेरि फुल लोड होइन, त्यहाँ लोड पनि फरक हुन्छ हेर्नुहोस्, तर बिजुली त गएको देखिन्छ नि डाउनलोडमा होइन, डाउनलोड गर्दा डाटा डाउनलोड गर्दा गरेको भए गर्नु भनेपछि मलाई लाग्छ एक दुईवटा उद्योगहरू त्यसमा परेपछि उनीहरूलाई त्यो प्रिमियम ट्यारिफ लगाइयो।
ओके।
यद्यपि उहाँहरू पछि अदालतमा जानुभयो, हेर्नुहोस् यो विवाद, अदालतमा जानुभयो, अदालतले पछि एउटा फैसला गर्यो। त्यतिखेरसम्म यो 20 घन्टा र अहिले जुन देखिएका 61 उद्योगहरू छन् त्यो उद्योगको विवाद योसँग सम्बन्धितै छैन। अब त्यो उद्योगको विवाद चाहिँ के हो भने हामीले अब यो आइसकेपछि महसुल निर्धारण आयोगलाई भन्यो, ओहो डेडिकेटेड कुरा त आयो तर ट्रङ्क लाइनको विषय त छुट्यो। छुट्यो भनेपछि ट्यारिफ समायोजनमा चाहिँ के हो हाम्रो पद्धति भने जुन निकायले जुन सेवा प्रदायकले ट्यारिफ समायोजन गर्ने माग गर्छ उसले पहिला आवेदन दिनुपर्छ। हामीले आवेदन गऱ्यौँ, हेर्नुहोस् हाम्रो नियत त सफा छ नि, हामीले आवेदन गऱ्यौँ महसुल निर्धारण आयोगमा, लो ट्रङ्क लाइनको व्यवस्था पनि तपाईँले अब गरेर निर्णय गरेर पठाइदिनु पर्यो भनेपछि अब 2000 तपाईँले टाइमलाइन नोट गर्नु होला, 2073 साल असार 16 गते मात्रै महसुल निर्धारण आयोगले ट्रङ्क लाइनको महसुल लिने सम्बन्धी व्यवस्थामा निर्णय गरेर पठाए विद्युत प्राधिकरणमा।
माग्यौँ आवेदन। ओके, म हेर्दैछु।
त्यसमा के भनिएको थियो, 6 घन्टाभन्दा बढी लोड सेडिङ भएको अवस्थामा यदि ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरूले 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेका रहेछन् भने उनीहरूलाई प्रिमियम ट्यारिफ लगाउनु। ट्यारिफ चाहिँ कुन लगाउनु? त्यही पहिलेको 67% ट्यारिफ लगाउनु,
त्यो सुरुमा तपाईँ जुन 239 को कुरा गर्नुभयो त्यो
त्यही ट्यारिफ लगाउनु, ट्यारिफ चाहिँ त्यही हो तर विषय फरक भयो। अब महसुल निर्धारण आयोगको निर्णय त अटोमेटिक कार्यान्वयन त हुँदैन नि त, हामीले त्यसलाई कानुनीगत संरचना र हाम्रो संरचना अनुसार हामीले छुट्टै विनयावली बनाउनुपर्छ। अब 2073 साल असार 16 गते आयो, त्योभन्दा अगाडिसम्म त विद्युत प्राधिकरणको कुनै पनि ऐन कानुन नियमले ट्रङ्क लाइनको कुरा त चिन्दैन, 20 घन्टाको कुरा पनि चिन्दैन।
तपाईँहरूलाई त्यो आयो।
आएपछि 2073 साल श्रावणदेखि लागू हुने गरी 2000 पुसमा गएर विनयावली बनाइयो। अब यो बिचमा घटनाक्रम तपाईँले हेर्न जरुरी छ। 2073 साल भदौ 24 गते त म विद्युत प्राधिकरणबाट राजीनामा गरेर हिँडेँ।
निस्किनु भयो।
अब म सम्पूर्ण जनताहरूलाई सुन्नुहोस्, यहाँ सम्पूर्ण जनताहरूलाई यो विषयमा जानकारी राख्ने तपाईँ पत्रकार मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने विद्युत प्राधिकरण एउटा राज्यको संस्था हो र यो नियम र कानुनले चल्छ र यो ट्रङ्क लाइन सम्बन्धी महसुलको व्यवस्था यो विनयावली भएको छ।
तपाईँले लागेको चार्ज पनि त्यहाँनिर यहीसँग जोडिएको छ होइन?
यो विनयावली अगाडि ट्रङ्क लाइन सम्बन्धी महसुलको कुनै व्यवस्था छैन र यो विनयावली बनाउनु भएको कुलमानजीले, यो विनयावली लागू गर्नुभएको कुलमानजीले।
को कन्सेप्ट नै छैन।
अब यहाँ मुकेश काफ्ले जोडिन्छ कहाँ? र अहिले जबरजस्ती हामीलाई, मैले भने डेडिकेटेड फिडरबाट बिजुली दिने, नियमित बिजुली दिने कुराको नीतिगत व्यवस्था म रहँदाखेरिको सञ्चालक समितिले गरेकै हो र त्यो सबै ग्राहकहरूले पैसा तिरिसक्नु भएको छ, त्यसमा कुनै विवाद छैन।
तपाईँ हुँदाखेरिको त्यसमा कुनै प्रब्लमै छैन।
त्यो तपाईँहरूले तथ्य भेरिफाई गर्न सक्नुहुन्छ। उहाँले पनि बारम्बार भन्नुभएको छ।
अब यहाँ त 2074मा तपाईँ निस्किनुभयो,
2073 भदौ 24 गते
तर यहाँ चाहिँ 2072 माघदेखि 2075 वैशाखसम्मको लोड सेडिङको समयमा दिइएको भन्ने विषय के हो?
के हो उहाँहरूले अब के गर्नुभयो भने सुन्नुहोस्, यो अब यो विषय किन विवादमा आयो त? यो त नियमित प्रक्रिया थियो नि। जम्मा 56 लाख, अहिले विद्युत प्राधिकरणका 56 लाख ग्राहकहरू छन्। 56 लाख ग्राहकहरूमध्ये चाहिँ यो 61वटा ग्राहकको मात्रै विवाद किन आयो त? जबकि हामीले 2072बाटै 239वटा ग्राहकहरूको त नियमित बिलिङ त गरिरहेको थियौँ।
भइरहेको थियो त्यो त।
त्यो बिलिङ रोक्यो चाहिँ कहाँ गएर? त्यो बिलिङको प्रोसिडर रोक्यो कहाँ गएर? त्यसमा म अनभिज्ञ छु हेर्नुहोस्, किन म हुँदाखेरि त सबै बिलिङ भएको छ, त्यो कागजपत्रले पुष्टि गर्छ, उहाँहरूले पैसा तिर्नु भएको छ।
यहाँ ल्याप्सेज के हो भने त्यो प्रक्रियालाई नै रोकियो। त्यो प्रक्रिया रोकिसकेपछि के हो भने एकैचोटि विवाद कसरी आयो भन्दा 2076 सालको हाराहारीमा गएर अब 3 वर्षपछि उद्योगीहरूलाई चाहिँ तपाईँहरूले ल तपाईँहरूको यो बिल छुटेछ, यो बिल लिनुहोस् भनेर चाहिँ उहाँले पठाउनु भयो। अब हतारमा गरेको हतपतमा गरेको निर्णय के हुन्छ भने लतपत हुन्छ। कहिले उहाँहरूले चाहिँ उद्योगहरूलाई के पठाउनु भयो, कहिले 2073 भदौदेखि तिम्रो छुट बिल यति छ भनेको छ, कहिले 2072 माघदेखि छुट बिल यति भनेको छ। मेरो उहाँलाई एउटा अहिले पनि प्रश्न छ, मेरो कार्यकालमा भएको कुरा जिम्मेवारी म लिइहाल्थेँ नि, उहाँले यसलाई 72सम्म ड्र्याग गर्नु जरुरी नै थिएन नि। त्यो 72सम्म आउँदा
भनेपछि तपाईँको असन्तुष्टि तपाईँ हुँदाखेरिसम्मको चाहिँ यो त्यसको बिलिङको आदि इत्यादि केही पनि बाँकी छैन, बक्यौता रकम बाँकी छैन।
बाँकी छैन, बाँकी छैन डेडिकेटेड फिडरको
उहाँ आइसकेपछि जब त्यो बिएनएम अहिले भने ट्रङ्क लाइनको विषयहरू जोडिएको छ, त्यसपछि चाहिँ कुलमान घिसिङले अहिलेका कार्यकारीले जिम्मेवारी लिनुपर्छ भन्ने हो।
त्यो देखिन्छ नि। र यही मैले देखाएँ नि, यो अहिले विद्युत प्राधिकरणको वेबसाइटमा त पाइँदैन,
तर यो विषय भइरहँदाखेरि होइन, यसमा चाहिँ प्राधिकरणले पैसा उठाउन खोज्दै गर्दाखेरि यसमा के अब राजनीति, कानुन, पैसा प्रवेश गरेको हो कि के त्यो रकममा?
प्रवेश गरौँ। अब यो त हेर्नुहोस्, अझ म त विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक, यो विषयमा एकपछि अर्को गल्ती र कमजोरी हुँदै जाँदा समस्या के भयो भने बल्झ्यो, सार्वजनिक संस्था भयो।
त्यो के थियो त्यो पनि क्याटेगोरिकल्ली भन्नुहोस् त के थियो?
अब हेर्नुहोस् भन्छु, त्यो त सामान्य तपाईँलाई भन्छु नि म, सामान्य बिलिङको विषय होइन। जुन नियमित प्रक्रियाले 72 श्रावणदेखि डेडिकेटेड फिडरहरूको ग्राहकहरूको बिलिङ भइराखेको थियो, यो नियमावली आएपछि 73 श्रावणदेखि ट्रङ्क लाइनमा आइडेन्टिफाई भएर विद्युत प्राधिकरणसँग डाटा त छ नि त, यो उद्योगहरू ट्रङ्क लाइनमा जोडिएका छन् भने डाटा त आइडेन्टिफाई छ। ती ग्राहकहरूको नियमित रूपमा चाहिँ डाउनलोड गरेर उनीहरूले 20 घन्टाभन्दा बढी प्रयोग गरेका छ कि छैनन् भन्ने कुरा आइडेन्टिफाई गरेर त एक एक महिनामा बिल पठाइदिनु पर्थ्यो नि, जसरी नर्मल बिल पठाइन्छ। उद्योगहरूले नर्मल बिल त तिरिराख्नु भएको छ नि। त्यतिखेर जसरी मैले तपाईँलाई भनेँ नि, डेडिकेटेड फिडरमा हामीले बिल पठाउँदा एक दुईजनाले असन्तुष्टि देखाउनु भयो, पठाउँदा असन्तुष्टि देखाएपछि उहाँहरू कानुनी उपचारमा जानुभयो नि, तत्कालै जानुभयो नि, त्यसपछि कानुनमा जे भयो भयो, त्यो विषय सल्ट्यो नि।
त्यो 3-3 महिनाको तपाईँहरूले पठाउँदाखेरि जानुभयो एक्ज्याक्ट।
यो विषय त कहाँ आयो भने एकैचोटि 3 वर्षपछि अरबका अरब बिल तपाईँको छुट्यो भनेर पठाउँदाखेरि तिर्नलाई पनि गाह्रो भयो।
अब यहाँनिर यो त्यो उद्योगीले केही रकम तिरेर प्राधिकरणको हिसाबमा छुटेको भनेर देखाइएको हो कि उद्योगी व्यवसायीहरूले प्राधिकरणलाई तिर्नुपर्ने कुनै पनि बाँकी बक्यौता रकम नतिरेको हिसाब चाहिँ प्राधिकरणले देखाएको अहिले?
होइन, गलत हो। हेर्नुहोस्, दोष लगाउनुहुन्न। उद्योगीहरूप्रति हाम्रो समाजमा नकारात्मक धारणा बनेको देख्दा म त सरप्राइज हुन्छु। हेर्नुहोस्, जसले यो देशमा यत्रो रोजगार सिर्जना गरेको छ, देशको जिडिपीमा यत्रो कन्ट्रिब्युट गरेको छ, ती उद्योगहरूप्रति समाजमा देखेको नकारात्मक धारणाले त यो देश कसरी अगाडि बढ्छ भने चिन्ता छ।
तर यसको अर्को पाटो फेरि यो 20 अर्ब रुपियाँ पच गरिदिने त भन्ने तर्क पनि त आयो नि त फेरि।
अब तपाईँलाई भन्छु म, अब तपाईँलाई भन्छु नि म, सुन्नुहोस् है, 20 अरब पनि यो फिगर कसरी आयो भन्ने कुरा यो आफ्नै कहानी छ। फेरि हेर्नुहोस्, उद्योगहरूले नियमित महसुल मेरो आफ्नो जानकारीमा आएसम्म सबैले तिर्नु भएको छ। तिर्नु मात्रै भएको छैन, उहाँले विद्युत प्राधिकरणको विनयावलीमा के व्यवस्था छ भने तपाईँले बिल गरेको 7 दिनभित्र यदि चाहिँ महसुल भुक्तानी गर्नुहुन्छ भने 2% छुट पाइन्छ हो। त्यो छुट पनि उहाँहरूले लिनुहुन्छ, किन बल्क एमाउन्ट छ नि त उहाँहरूको। जस्तै 20-10 करोड कसैको बिलिङ छ भने उसले 2% छुट पायो भने 20 लाख रुपियाँ छुट पाउँछ।
20 लाख रुपियाँ पाउनुभयो।
उहाँहरू त तिरिराख्नु भएको छ, त्यो विवादै होइन। यो विवाद त के हो भने पछि विद्युत प्राधिकरणले के भनेर चिठी पठायो भने यो ट्रङ्क लाइन अथवा डेलिकेट त्यो पनि उहाँहरूले सँगै राख्नुहुन्छ, जबकि यसको मिनिङै फरक छ। यो सुविधा तपाईँले लिए बापतको चाहिँ रकम यति छुट भएकोले यति तिर्नु भनेर उहाँहरूलाई पठाइएको कुरा मात्रै हो। जबकि त्यो पठाउँदाखेरि आएको विवाद चाहिँ के हो भने उद्योगीहरूको कुरा पनि मैले सुनेको छु, उहाँहरू पनि हामी तिर्छौँ, यो रकम हामी तिर्दैनौँ, विद्युत प्राधिकरणको महसुल तिर्दैनौँ, उहाँहरू कसैले भन्नुभएको छैन, त्यो कुरा मैले सुनेको छैन। तर उहाँहरूको पनि एउटा जिकिर जिरह के छ भने हामीले 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेको भएन यो रकम तिर्ने हो, त्यो पुष्टि चाहिँ हामीलाई गरिदिनुहोस् न भन्ने उहाँहरूको जिरह जस्तो लाग्छ मलाई है।
अनि प्राधिकरणले तिमीहरूले 20 घन्टा विद्युत प्रयोग गर्यो भनेर कुन डेटामा आधारित भएर उसले चाहिँ तयार पार्यो त तथ्याङ्क?
कानुन र नियममा लेखिएको हेर्नुहोस्, विवाद नहुँदासम्म त केही फरक परेन। जस्तै डेडिकेटेडमा विवाद भएन नि, हामीले उहाँहरूलाई प्रमाणै दिन परेन। तपाईँ तिर्ने म लिने, मानौँ न विद्युत प्राधिकरण लिने, तपाईँ ग्राहक तिर्ने हो।
ओके,
मैले पठाएको बिलमा, विद्युत प्राधिकरणले पठाएको बिलमा तपाईँको अब्जेक्सन नहुन्जेलसम्म विवाद भएन। विवाद भए पनि विवाद समाधानमा कानुनले प्रश्न व्यवस्था गरेको छ नि। विवाद भए पनि तपाईँले टिओडी मिटरको डाटा, फेरि टिओडी मिटर सबैको घरमा जडान हुँदैन,
नै यो टिओडी मिटरको डेटा त अस्ति प्राधिकरणले एक गाडी संसद सचिवालयभित्र पठायो होइन, त्यो चाहिँ के हो त फेरि?
अब त्यो त पठाउनेलाई थाहा होला, बुझ्नेलाई थाहा होला, मैले हेरेको छैन, तपाईँले हेर्नु भएको छैन, तर मेरो जानकारीमा आएसम्म उहाँहरूको विज्ञप्ति मैले पढेँ।
तपाईँको बुझाइमा के हो कि
त्यो कति 30वटा पोका पठाइयो रे, त्यो 30वटा पोकामध्ये जम्मा टिओडी मिटरको डाटा 3 पोका मात्रै छ भने त्यहीँ लेखेको मैले देखेँ विज्ञप्तिमा, होइन?
ओके।
अब अरू चिजहरू के के पठाउनु भयो, अब त्यो पठाउने र लिनेले बुझ्ने कुरा भयो त्यो। त्यस कारणले विवाद चाहिँ त्यो हो नि त। अब यो पनि छोड्नुहोस् ल, यसका निम्ति धेरै आयोग गठन भए, धेरै कुरा। यो त सामान्य जसरी
अब हामी अर्को विषयमा प्रवेश गर्नुभन्दा अगाडि हामी के भनौँ भन्दाखेरि बक्यौता रकम के तोकिएको फिगरमा होइन कि के?
बक्यौता रकम चाहिँ यो 22 अरबको अहिले फिगरको म कुरा गर्छु हो। यो चाहिँ के हो भने हामीले अब संवैधानिक निकाय भनेको यस सम्बन्धी अडिट गर्ने निकाय त महालेखा परीक्षक हो। महालेखा परीक्षकको गत वर्षको तपाईँ प्रतिवेदन हेर्नुहुन्छ भने चाहिँ महालेखा परीक्षकले के लेखिदिएको छ प्रतिवेदनमा भने विद्युत प्राधिकरणले उद्योगहरूबाट डेडिकेटेड ट्रङ्क लाइन बापतको लिनुपर्ने बक्यौता 21 अरब 88 करोड बाँकी रहेको देखिन्छ भनेर उसले त्यहाँ लेखिदिएको छ। अब अहिले त्यही फिगरलाई हामीले मान्नु पर्यो।
ओके।
अब अरू त अब धेरै निटिग्रिटीमा गएर त मैले पनि हेरेको छैन, उसले लेखेपछि त अहिले मानिदिनु पऱ्यो नि त, होइन? अहिले त्यही फिगरलाई हामीले रिफरेन्स भ्यालु मानेर चाहिँ कुरा गरौँ।
भनेपछि 22 अर्ब रुपियाँ बक्यौता छ।
करिब 22 अरब रुपियाँ अहिले बक्यौता छ
अब अघि हामीले
थियो भन्नु पऱ्यो, त्यसमा मध्ये केही छुट भइसकेको छ। तपाईँ आउनुहोस्, केही प्रश्न छ भने म तपाईँलाई मोर क्लारिफाई गर्छु। यो थियो 2 महिना अगाडिसम्म, वैशाख 26 गतेसम्म यो बक्यौता थियो। यो बक्यौतामध्ये करिब 16 अरब रुपियाँ चाहिँ वैशाख 27 गते प्रचण्ड मन्त्री परिषदको निर्णयबाट नलिने भन्ने निर्णय भएको अवस्था हो अहिले
अब तिर्न बाँकी त्यसो भनेपछि 6 अर्ब मात्रै छ।
6 अरबको हाराहारी कुरा चाहिँ त्यो छ। तर यहाँ रिभर्स साइकोलोजी छ, हेर्नुहोस्, तिर्न बाँकी रिभर हेर्नु, तिर्न बाँकी चाहिँ 6 अरब, तर जसले 16 अरब छुट दिने निर्णय गयो उनीहरूको स्वर ठुलो छ।
त्यो रिभर्स साइकोलोजी के हो?
उनीहरू के भनिरहेको छन्, यो 6 अरब चाहिँ हामीलाई लिन दिएन, हामी त तराईको मान्छे, तराईमा एउटा बहुत राम्रो कहावत छ, बुझ्नुभयो नि।
अलि बुझ्ने गरी भन्नु त यो चाहिँ खास के हो त्यो रिभर्स साइकोलोजी?
अब यो रिभर्स साइकोलोजी भनेको कस्तो भने तपाईँले आफ्नो कुरा कमजोरी लुकाउनलाई अरू चिजहरू त्यहाँ तपाईँले चाहिँ ठुलो ठुलो कुरा गरेर आफ्नो कमजोरी तपाईँ लुकाउन खोज्ने।
ओके,
जस्तै मैले भनिनँ 22 अरब रुपियाँको फिगर तपाईँले क्रिएट गरे होइन, मैले क्रिएट गरे होइन, हामीले मान्ने तथ्य र महालेखा परीक्षकभन्दा अरू कुनै निकाय छैन अहिले हामीले मान्ने, ठिक हो, उसले लेखिदिएको छ।
महालेखा परीक्षकको कार्यालयले गर्यो छैन
अब तपाईँ चाहिँ लाल आयोग बिचमा गठन भयो, यहाँ कुरा जोड्नु जरुरी छ।
हो।
हेर्नुहोस् यो विवाद सुनौ नि
त्यही लाल आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्दै भनेर ती उद्योगिक व्यवसायीहरू या उद्योग वाणिज्य महासङ्घ लगायतका उद्योगिक व्यवसायीहरूले भनिरहेका छन्, तर त्यो फेरि कार्यान्वयन गर्ने किन नगरे त फेरि?
हो, तपाईँलाई म आउँछु नि, अब यसमा उद्योगीलाई किन ब्लेम गर्ने, म यहाँ आउँछु नि तपाईँलाई। अब यो लाल आयोग गठन गरेको कसले हो? सरकारले हो। 2000 जाँचबुझ आयोग ऐन 2026 अनुसार चाहिँ सर्वोच्चका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा बहालवाला नेपाल सरकारका दुईवटा सचिवहरू रहेको सर्वशक्तिशाली आयोग जसलाई न्यायिक आयोग भनेर भन्यो, त्यो गठन त उद्योगीले गरे त होइन, त्यो गठन त सरकारले गरे हो।
गिरीशचन्द्र लालको
जोसुकै भन्नु सरकार त अविच्छिन्न उत्तराधिकारी संस्था हो, त्यो गठन गर्यो। त्यो त एउटा आयोग हो नि। अब तपाईँ त्यसमा पनि शङ्का गरेर त्यो आयोगले एउटा प्रतिवेदन दियो, त्यो प्रतिवेदन तपाईँले पनि पढ्न पाउनु भएको छैन, मैले पनि पढ्न पाएको छैन, हो। तर त्यो आयोगको प्रतिवेदन दिएको छ भने त त्यो आयोगको प्रतिवेदन चाहिँ लागू गर भनेर उद्योगीले भन्छ भने अनि सरकारी पक्षले होइन त्यो प्रतिवेदन चाहिँ लागू गर्दैन, त्यो प्रतिवेदन हाम्रो हितमा छैन भन्न मिल्छ त भने मेरो आफ्नो जिज्ञासा।
अब
गठन गर्ने तपाईँ आफू,
न्यायिक आयोगले दिएको प्रतिवेदन र निकालेको निष्कर्ष प्राधिकरणले मान्दैन भन्यो होइन?
प्राधिकरणले अहिले प्राधिकरणमा त्यो विषय गएकै छैन। अब सुन्नुहोस् न, यहाँ प्राधिकरणभन्दा अगाडि सरकार छ नि, त्यो त सरकारले गठन, प्राधिकरणले गठन गरे पनि होइन। तर त्यहाँ एउटा
सुझाव आदि इत्यादि प्राधिकरणबाटै ग्रहण हुने त हो नि।
प्राधिकरणको कुरा सुन्यो, प्राधिकरण एउटा पक्ष थियो नि त्यतिखेर, दुईवटा पक्षबिचको विवाद भन्नुहोस् न, प्राधिकरण एक पक्ष, उद्योगीहरू एक पक्ष, दुवै पक्ष विवाद सुन्यो, जिर सुन्यो, डकुमेन्ट सङ्कलन गर्यो, अनि लाल आयोगले आफ्नो प्रतिवेदन दियो।
त्यो सरकार आफै त त्यो जानकार त छैन नि। एक पक्ष तयार पार्यो।
भलै मैले प्रतिवेदनको पूर्ण पाठ पढ्न पाएको छैन, केही कुरा मेरो जानकारीमा पनि छ, तर अब त्यसमा दुईवटा पाटो हेर्नुहोस्। प्राधिकरण त्यो आयोगले दिएका तथ्यगत कुराहरूको एउटा पाटो रह्यो, सुझावहरूको अर्को पाटो रह्यो। सुझाव आयोगको क्षेत्राधिकार चाहिँ मैले बुझेसम्म के हो भने उसले सुझाव दिन सक्छ, तर त्यो दिएको सुझाव अटोमेटिक कार्यान्वयन त हुँदैन नि। सुझाव कानुन बमोजिम छ कि छैन अथवा कानुनी बमोजिम कार्यान्वयन गर्ने निकाय कार्यकारीको हो, ठिक हो।
हो।
त्यसमा मन्त्री परिषद इन्भल्भ होला, त्यसमा विद्युत प्राधिकरण होला, ऊर्जा मन्त्रालय होला, विद्युत नियमन आयोग होला। यहाँ भयो के भने अब मन्त्री परिषदले चाहिँ के गरिदियो भने आफूलाई लागेको कुराहरू, यहाँ बडो इन्ट्रेस्टिङ घटना भएको छ बिचमा चाहिँ, यो भन्न पनि लाज लाग्ने खालको घटनाहरू भयो। मन्त्री परिषदले लाल आयोगको सन्दर्भमा 2081 साल वैशाख 27 गते एउटा निर्णय गर्यो। पहिला निर्णय के गर्यो चाहिँ लाल आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन गर्नका लागि ऊर्जा मन्त्रालयमा पठाउने भनेर एउटा निर्णय गर्यो। मेरो आफ्नो बुझाइमा मैले बुझेको सुशासनको नियमअनुसार त्यो निर्णय ठिक थियो, त्यो गर्ने नै त्यही हो।
ओके।
त्यसपछि त्यो निर्णयलाई ऊर्जा मन्त्रालयमा 22 दिनसम्म होल्डमा राख्यो। 22 दिनसम्म होल्डमा राखेर चाहिँ फेरि त्यही मितिमा, त्यही बैठक सङ्ख्यामा, त्यही चलानी नम्बरमा, त्यही मितिमा अर्को निर्णय गरियो। अर्को निर्णय चाहिँ के गरियो भने अब क्याटेगोराइज गरियो। अर्को निर्णय क्याटेगोराइज गरेर के भने त्यसलाई 3 भागमा बाँडेर, होइन, माथि लेख्न त तपाईँलाई लाल आयोगको प्रतिवेदन अनुसार भनियो होइन, तर आफ्नो कुरा राखियो। हेर्नुहोस्, प्रतिवेदनलाई पनि ट्विस्ट गरेर आफ्नो भाषा राख्यो कि त अक्षरशः प्रतिवेदनमा उल्लेख गरेका कुरा राख्नु पर्थ्यो। त्यो नगरिकन के गरियो भन्दा अघि तपाईँले देखाउनु भएको यो क्याटेगोरी गरेर 2072 श्रावणदेखि 2072 पुससम्मको अवधि चाहिँ नलिने भन्ने निर्णय गर्यो। यद्यपि त्यो निर्णयमा चाहिँ तपाईँलाई सर्वोच्चमा एउटा मुद्दा विचाराधीन भएको भन्ने विषय हालेको छ, जुन भाष्य गलत छ। सर्वोच्चमा हालेको विषय चाहिँ एउटा शिवम सिमेन्टको हकमा विद्युत प्राधिकरणले गरेको भ्याकेटको निर्णय हो, भ्याकेटको निवेदन हो। त्यो निवेदन त्यसको हकमा मात्रै लागू हुन्छ, त्यसले नीतिगत निर्णयको स्वरूप ग्रहण गर्न सक्दैन कानुनी रूपमा। त्यो निर्णय पनि त्रुटिपूर्ण देखियो। दोस्रो निर्णयमा के गरियो भन्दा प्रचलित कानुन बमोजिम महसुल गणना गरी उठाउने भन्ने निर्णय गर्यो 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिमा, ठिक हो। त्यो निर्णय सिद्धान्त त ठिक थियो, तर त्यसको आफ्नै व्याख्या भयो। फेरि तेस्रो वर्षमा के गर्यो, तेस्रो निर्णयमा 2075 वैशाखको रिफरेन्स लाइन कहाँ राख्यो भने 2075 वैशाख 31 गते नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले चाहिँ तपाईँलाई नेपाललाई लोड सेडिङ मुक्त घोषणा गर्यो। अब लोड सेडिङ मुक्त भयो भएन त आफ्नो बहस गरौँला, घोषणा त गर्यो। गरेपछि 2077 तर घोषणा गरे पनि त्यो कुनै कानुनी स्वरूप थिएन नि, त्यो घोषणाले कुनै कानुनी मान्यता पाउँदैन। हेर्नुहोस्, तर त्यो यो किताबमा हेर्नुहोस्, यो किताब हो नि कानुन भने त, यो किताबमा त्यो महसुलको विवरण कायमै छ नि त।
पाउँदैन। हो।
जबसम्म यो किताबमाबाट त्यो महसुल हट्दैन तबसम्म करको विषय हो नि यो, त्यो कसैले निर्णय गरेर त्यो हट्यो भन्न मिल्दैन। त्यसकारण
अहिले चाहिँ यो सम्पूर्ण कुरालाई के त्यहाँभित्र भएको चलखेल, डाकछोप आदि इत्यादिको विषयलाई त्यो पैसामा फिगर आउट गरेर छोप्न खोजेको हो भनेर बुझ्ने?
छोप्न कसरी सक्दैन।
त्यसो भने
यो त हेर्नुहोस्, एउटा कुरा भ्रममा हामीले छोड्नुपर्छ, यो कसैले चाहेर चाहिँ छोप्न सकिँदैन।
मैले अझ तपाईँलाई क्लियर गर्छु कि प्राधिकरणले पैसा उठाउन खोज्यो, हिजो उद्योगी व्यवसायीहरूले विद्युत प्रयोग गरेर बक्यौता रकम राखे, प्राधिकरणले ताकेता गरेर त्यो पैसा उठाउन खोज्यो, उठाउन खोज्दाखेरि विद्युत के अरे उद्योगी व्यवसायीहरू सरकारी निकायमा गएर आफ्नो पुल हाले, अनि प्राधिकरण त्यहाँनिर चाहिँ त्यो निर्णय कार्यान्वयन गराउन अप्ठ्यारोमा पर्यो। त्यसैले प्राधिकरण सही थियो, उद्योगी व्यवसाय गलत छन्, पछिल्लो समयमा केपी ओली नेतृत्वको सरकार पनि गलत छ भन्ने भाष्य निर्माण भएको छ। यो विषय के हो?
भाष्य मैले फेरि तपाईँलाई अनुरोध गर्न चाहेँ, मैले सुरुमा तपाईँलाई अनुरोध गरेँ, विनम्रतापूर्वक नेपाली जनताहरू जो यो विषयमा चासो राख्नुभएको छ, सञ्चारकर्मी मित्र, उहाँहरूलाई म के भन्न चाहन्छु भने यो विषयको भाष्य माइतीघरमा निर्माण गरेर हुँदैन, यो विषयको भाष्य टेलिभिजनमा निर्माण गरेर पनि हुँदैन। यो विषयको भाष्य निर्माण गर्न त तथ्यका आधारमा, कानुनी आधारमा निर्माण गर्नु पर्यो नि त, होइन र? त्यस कारणले यो पहिला विषय त बुझ्नु पर्यो नि। त्यस कारणले यसको बुझाइमै कुरा छ। र मैले अघि तपाईँलाई भने जस्तो, अघि तपाईँलाई उखान म चाहिँ कहावत मैले भन्न पाइनँ, हामी तराईको मान्छे, तराईमा एउटा पोड प्रचलित कहावत छ क्या, उल्टे चोर कोतवालके डाँटे भन्छौँ हामी।
डाँटे भने जस्तो।
यो विषय त्यतातिर गइराखेको छ। पहिला यो खोजौँ न ल, तपाईँ पत्रकार मित्रहरू, नेपाली जनतालाई मेरो अनुरोध, अहिले महसुल छुट दिन खोज्यो भनेर ह्याभोक भएको होइन त,
एक्ज्याक्टली, विषय त त्यहाँबाट आयो नि, अरू मतलब छैन, त्यो पैसा भन्ने कुरासँग मतलब छ क्या।
राइट? अब त्यसो भए यसो गरौँ न त, अब छोडिदिउँ, अब अगाडि कुरा पनि छोडिदिउँ। 22 अरब रुपियाँ बक्यौता लेखिएको छ, त्यसभन्दा पछाडि जाउँ अब, होइन त, अगाडिको विवाद पनि छोडिदिनुहोस् अब।
महालेखा देखियो
त्यसपछि 2081 साल वैशाख 27 गतेको मन्त्री परिषदको निर्णयमाथि तपाईँ हामीले प्रश्न अब गर्ने किन गर्ने?
निर्णयले।
जसले यो कुरा उठाउनु भएको छ, जसले केपी ओलीको सरकारले 6 अरब छुट दिन खोज्यो, विद्युत प्राधिकरणले, अझ विद्युत प्राधिकरण भन्दैन नि यहाँ साथीहरू, कुलमानजीले उठाउन खोज्नु भएको चाहिँ केपी ओलीले रोक्यो भन्ने भाषा निर्माण गरिराख्नु भएको छ, होइन? उहाँहरूले पहिला त्यो प्रश्न गर्नु पर्यो। 16 अरब त छुट दिइसक्नु भएको छ त, त्यो छुट दिने कानुनी आधार र ग्राउन्ड के थियो? त्यसपछि 6 अरबमा आउनु त बहस गरौँ। 6 अरब त अहिले छुट भइसकेको अवस्था त छैन, त्यो त छुट भइसक्यो नि।
ओके ओके,
जुन चिज हातबाट गइसक्यो त्यसको बारेमा हामी बहुत मौन छौँ।
म अलिकति म गलत छु भने मलाई करेक्सन गर्नु होला कि विषयमा परेको गाँठो नै त्यो 16 अर्ब हो
प्लिज। 16 अरबको गाँठो त तपाईँलाई 22 अरबमै थियो नि,
नै त बाँकी त 6 अर्ब छ नि त, 16 अर्ब त छुट दियो त,
अब छुट दिइसक्नु भयो नि उहाँहरूले, होइन?
अल्झिएको त त्यहाँबाट।
अल्झे किन अल्झिनु, त्यो त छुट भइसक्यो एक किसिमले। अब त्यसलाई, त्यो छुटलाई रोक्नका लागि अर्को प्रपञ्च यहाँ हुँदैछ, त्यसबारेमा अहिले म नबोलौँ, बुझ्नु भएन? अब 6 अरब रुपियाँ यहाँ छुट दिउ कसले भनेको छ?
न केपी ओलीले भनेको सुन्छु, न संसदीय समितिले भनेको सुन्छु, न विद्युत प्राधिकरणले छुट दियो भनेको सुन्छु, न व्यापारीले छुट दियो भनेको छ। यो त फेरि टु बी भेरी क्लियर, मैले बुझेको भाषा यदि मेरो कान सही छ भने उद्योगीले पनि छुट मागिरहनु भएको छैन।
तर यसो भनिरहँदाखेरि उद्योगी व्यवसायीहरू प्रधानमन्त्री कहाँ या मन्त्री कहाँ धाइरहनुको कारण चाहिँ के फेरि?
अब कुरा सुन्नुहोस् न, उहाँहरूको कुरा पनि सुन्नु पर्यो। धाउन त यो समाजमा हेर्नुहोस्, अब मान्छे जाने निकायहरू त आखिर राजनीतिज्ञहरू के छ। अब यो दोस्रो खण्डको विवाद होइन त अहिले आएको विवाद निकालिएको भनिएको, त्यसमा के भनिएको छ भन्नु होला भने प्रचलित कानुन बमोजिमको महसुल गणना गरी भन्ने कुरा छ नि, यो प्रिमियम ट्यारिफको मुद्दा हो। प्रिमियम ट्यारिफ लिन तपाईँले कतिखेर पाउनुहुन्छ? जतिखेर त्यो ग्राहकले 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेको भए मात्रै तपाईँले प्रिमियम ट्यारिफ लगाउन पाउनुहुन्छ नि त।
एक्ज्याक्टली, तोकिएको भन्दा बढी।
तपाईँलाई चित्त बुझेन, ल मैले 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेकै छैन तपाईँले भनिराख्नु भएको छ, म चाहिँ विद्युत तपाईँलाई सप्लाई गर्ने म सेवा प्रदायक विद्युत प्राधिकरण होइन, मैले चाहिँ सबैलाई विद्युत दिइरहेको छु भनेपछि ग्राहकले मागेको प्रमाण तपाईँले उपलब्ध गराउन सक्नु पऱ्यो नि त, परेन र? अब यो प्रमाण भनेको के हो भन्ने कुरा आयो,
अब यहाँनिर जस्तै ट्रङ्क लाइनको हकमा 6 घन्टा लोड सेडिङ भएको अवस्थामा 20 घन्टा निरन्तर बिजुली प्रयोग गरेको र डेडिकेटेड लाइनको हकमा निरन्तर 24 घन्टा बिजुली दिनुपर्ने शर्त थियो। यी शर्त पुरा हुने प्रमाण दिँदै उद्योगबाट अतिरिक्त रकम उठाउनु पर्ने आयोगले सिफारिस गरेको छ। प्राधिकरण आफूले पनि आयोगको सिफारिस अनुसार नै उद्योगीलाई बक्यौता भुक्तानी गर्न र तिर्न ताकेता गरिरहेको बताउँछ। अनि विवाद चाहिँ कहाँ हो फेरि?
ब्ल्याङ्केटमा भएन नि। तपाईँ एउटा कुरा के मलाई म पनि त्यो ठाउँमा विद्युत प्राधिकरणको एक पैसा पनि कसैलाई तिर्ने नतिर्ने छुट पनि छैन, त्यो सबैले तिर्न पनि पर्छ। तर एउटा कुरा विद्युत प्राधिकरणले भनेको कुरा त मलाई पनि कहाँ चाहिँ म पनि कन्फ्युजनमा छु भने 61 उद्योगले 20 घन्टाभन्दा पछाडि निरन्तरै कुलमानजीले विद्युत दिएको हो त, कुलमानजीको पालाको कुरा आयो नि त होइन र? 73 भदौपछि उहाँहरूलाई त्यत्रो विद्युत दिनुभएको रहेछ त, त्यत्रो विद्युत थियो नेपालमा? उहाँले त भनेकै राख्नु भएको छ मैले उद्योगको विद्युत काटेर ग्राहकमा दिएर लोड सेडिङ हटाएँ भन्ने उहाँ, उद्योगहरूलाई तिमीहरू लोड सेडिङमा बस भनेर बेलुका 4 घन्टा बिहान 4 घन्टा लोड सेडिङ भनेर चिठी पठाउने उहाँ, भनेपछि 8 घन्टा त लोड सेडिङमा त उहाँकै चिठीले विद्युत उद्योगहरू बसेका छन्।
हटाएँ भन्ने उहाँको तर्क छ।
भनेपछि यो फेरि विवाद त मेरो पालाको त होइन, यो ट्रङ्क लाइनको विषय त 73 भदौपछि नै हो भनेपछि उहाँले भन्नु पर्यो।
यहाँनिरै तपाईँ भएको बेला तपाईँलाई लागेको चार्ज फेरि त्यो पनि रिभर्स छ होइन? ठ्याक्कै
त्यो पनि त तपाईँलाई खोइ भने पुष्टि गरेर उहाँले यही डाटाबाट सक्नु पर्यो नि त, कुरो बुझ्नु भएन, चार्ज लगाइदिएर भएन नि।
ग्राहकलाई या सर्वसाधारणलाई दिनुपर्ने विद्युत काटेर मुकेश काफ्लेले उद्योगीहरूलाई विद्युत दियो भन्ने त तर्क त त्यतिखेर आएर तपाईँमाथि आरोप लगाएको त्यहाँ थियो होइन?
त्यतिखेर आयो तर्क आयो, तर कस्तो तर्क आजसम्म पुष्टि नहुने तर्क आयो। ल हेर्नुहोस् त, हामीलाई त के भन्यो, इन्भर्टरसँग व्यापारीसँग मिले, सोलर व्यापारीसँग मिले, उद्योगलाई मिले।
जेनेरेटर।
मैले त बारम्बार भनेको छु नि, कृपया अहिले पनि तपाईँहरू हुनुहुन्छ, यो कुरा तपाईँहरूले बोलेर त भएन, बोलिदिनु त सजिलो छ, पुष्टि गरिदिनुहोस् न। कागजपत्र सबै राज्य संयन्त्र तपाईँसँग छ, मैले त भनिरहेको छु। यही कुरा पुष्टि गर्न उहाँलाई गाह्रो भयो नि त, उहाँ फस्नुभयो। कहाँ उहाँलाई अप्ठ्यारो पऱ्यो भने मैले भन्नु त्यसो भनिहालेँ। अब उद्योगीले बिजुली प्रयोग गरेको छैन भनौँ भनेको त जनतालाई त्यही छ नि, उद्योगको बिजुली काटेर जनतालाई दियो भनेको छ। अब प्रयोग गर्यो भनेर भन्यो भने मैले दिन सक्ने प्रमाण छैन, किनभने वास्तवमा प्रयोग गरेकै थिएन, त्यति बिजुली तपाईँसँग नेपालमा छँदै थिएन त्यो बेलामा। भनेपछि उहाँ के भन्नुहुन्छ, होइन मैले चिठी पठाएपछि भइगयो नि तिमीलाई।
त्यही मानेमा चाहिँ उहाँलाई कुशल व्यवस्थापक भनेर
अब तपाईँहरूले भन्नुभयो, जनताले भन्नुभयो, अब त्यो कुरामा म नजाउँ अब होइन।
कोष्ठभित्र राखियो होइन?
कुरो त यो हो। अझै पनि हेर्नुहोस्, तपाईँले राज्य सञ्चालनमा बसिसकेपछि आम जनता र उपभोक्ताप्रति तपाईँ जिम्मेवार बन्नुपर्छ र तपाईँले यहाँ पब्लिकले के भन्छन् त्यो धारणा आफ्नो ठाउँमा छोडिदिनुहोस्। तर यो विषय मैले फेरि पनि दोहोऱ्याएँ, यो विषय तपाईँ मान्नुहुन्छ नि कानुनी र प्राविधिक हो भनेर, त्यो 20 घन्टाको कुराको अर्थ त्यहाँ छ नि, छ कि छैन? जसरी डेडिकेटेडमा निरन्तरको अर्थ छ, त्यसै गरी ट्रङ्क लाइनमा 20 घन्टाको अर्थ त छ नि। 20 घन्टाभन्दा बढी बिजुली यत्रा उद्योगले प्रयोग गर्दा कति मेगावाट लोड कन्ज्युम हुने रहेछ त नियमित रूपमा? त्यति लोड त्यति सिस्टममा हाम्रो बिजुली थियो त्यतिखेरको हेरे पनि हुन्छ त्यो।
छ कि छैन
मलाई त लाग्दैन कुनै पनि एङ्गलबाट एउटै उद्योगले 50 मेगावाट बिजुली प्रयोग गर्छ, कसरी त्यो सिस्टममा त्यति लोड हुन्थ्यो? त्यसले पनि पुष्टि गर्न सक्दैन। ल त्यो कुरा पनि छोडिदिनुहोस्, मैले भनेर केही भएन।
भनेपछि
विद्युत प्राधिकरणले
मलाई करेक्सन गर्नुहोस्, हामी अन्तिमतिर छौँ कि जुन डेटा र रकम देखाइदियो त्यो के हाइपोथेटिकल हो? त्यसो भने तपाईँले त्यो हाम्रो सिस्टममै त्यति विद्युत छैन जति विद्युतको हिसाब देखाइदिएछ भन्ने छ।
म यो विवादित विषयमा हाइपोथेटिकल पनि भन्दिनँ, म यो विवादित विषयमा मैले हाइपोथेटिकल भनिदिँदाखेरि फेरि एउटाको पक्ष लिएको देखिन्छ, ठिक हो। म अहिले विद्युत प्राधिकरणकै पक्षमा बोल्न चाहन्छु, ठिक छ। तर विद्युत प्राधिकरण चाहिँ के हो भने राज्यको एउटा निकाय भएकोले यसले कुनै पनि ग्राहकप्रति अन्याय गर्न चाहिँ पाउँदैन, ठिक हो। यसले जस्टिफिकेसन चाहिँ गर्नुपर्छ, जस्टिफिकेसन गर्छ।
जसले उसँग ग्राहक बन्छ।
अब सुन्दैछु उहाँहरूले प्रमाण पेश गर्नुभएको छ, त्यो प्रमाणले जस्टिफिकेसन होस्, म पनि त्यही चाहन्छु, तर जबरजस्ती त कसैप्रति गर्न पाइन्न। त्यो जबरजस्ती भोलि तपाईँको हकमा लागु हुनसक्छ, त्यो मेरो हकमा लागु हुनसक्छ। तपाईँले चित्त नबुझ्दा सेवा प्रदायक निकायमा तपाईँले उजुरी गर्न पाउने कि नपाउने, र त्यो उजुरीलाई तपाईँले चित्त बुझ्दो ढङ्गले जवाब तपाईँलाई सन्तुष्ट गर्ने कि नगर्ने? आज म पनि त बिजुली प्रयोग गर्छु, म पनि बिजुलीको ग्राहक हो, तपाईँ ग्राहक हो, म टेलिफोन प्रयोग गर्छु, म खानेपानी प्रयोग गर्छु, सेवा प्रदायक बिजुली मात्रै छैन नि, ती निकायहरूसँग त्यो छुट छैन नि। त्यस कारणले मैले यो राज्य सुशासनको कुरा गरेको समग्र रूपमा।
अब अन्त्यमा अब यसको समाधान चाहिँ एउटा पूर्व कार्यकारी निर्देशकले कसरी देख्छ, कसरी हुनुपर्छ के लाग्छ?
एक मिनटमा यसको समाधान निस्किन्छ। हेर्नुहोस्, तपाईँ नियम मान्नुहोस्, कानुन मान्नुहोस्, समाधान भइगयो नि।
प्लिज
र मैले त बारम्बार भनेको छु, मलाई धेरैले गाली पनि गर्नुहुन्छ।
प्राविधिक कुरालाई ल्याएर जटिल नबनाउनुहोस् भन्न खोज्नु भयो के?
यो समाधानमा हाम्रा अहिलेका कार्यकारी निर्देशकहरू धेरै जिद्दी गरेर किन बसिराख्नु भएको छ? उहाँले अब भन्नुपर्छ, ल यो विवाद मबाट समाधान भएन, उहाँले आफ्नो स्वैच्छिक बहिर्गमन रोजेर यो विवाद समाधान गर्न म सरकारलाई बाटो खुल्ला गरिदिन्छु, मैले जति गर्नु गरेँ भने आफ्नो कुरा राखेर उहाँले कि त समाधान गर्नु पर्यो, समाधान गर्नु सक्नुहुन्छ भने फाइन, तर खालि मिडिया ट्रायलबाट होइन, फेसबुक र ट्विटरलाई चाहिँ कमेन्ट पढेर यो विषयको समाधान हुँदैन, जसले भने पनि हुँदैन।
युज गरेर
हेर्नुहोस्, यो कानुनी विषय हो, यो 20 वर्षपछि पनि यो विषयमा प्रश्न उठ्न सक्छ। तर फेरि पनि मैले तपाईँलाई अनुरोध गरेँ, अबको सुरुवात कहाँबाट गर्नुहोस् भने 6 अरबबाट होइन, 6 अरब त कसैले केही गरेकै छैन, यो कसैले केही गर्न पनि सक्दैन, यो स्टिल इन डिस्प्युट।
रहिरहन्छ।
16 अरब चाहिँ कहाँ गयो भनेर अब खोजौँ न, त्यो खोज्ने मान्छेले है। फेरि मेरो धारणा फरक होला, यो 16 अरब छुट दिनुपर्छ कि पर्दैन, मेरो धारणा फरक होला, तर हामी पनि बोल्न के बाध्य भयौँ भने अब जसरी समाज हाम्रो चाहिँ डोरिँदैछ, अब त्यो 16 अरब चाहिँ पहिला कहाँ गयो?
भनेपछि 16 अर्बलाई
22 अरबमा 16 अरब चाहिँ
16 अर्ब छुट दिएर 16 अर्बलाई ढाकछोप गर्न खोज्यो, विवाद 6 अर्बको
ढाकछोप गर्न खोजियो। 6 अरब जुन छुट कसैलाई दिएकै छैन अहिलेसम्म, छुट कसैले पाएको छैन नि त, डिस्प्युटमा न रह्यो, ठिक छ, छुट कसैले पाएको, अनि त्यो छुट दिन खोज्यो भनेर एउटा पक्ष र विपक्ष गरेर ह्याबोक।
बुझेँ।
हेर्नुहोस्, एउटा यो कस्तो खालको वातावरण सिर्जना गरिँदैछ।
भनेपछि 16 अर्ब चाहिँ छुमन्तर गर्न खोजियो होइन?
It's a totally false. गरिसक्यो त नि, ल अब छुमन्तर गर्न खोजिसक्नुभयो, तपाईँ चिठी हेर्नुहोस् न उद्योगलाई पठाएको, निकाल्ने भने त भविष्यलाई छोडिदिनुहोस्, तर अहिले त गइसक्यो नि त, त्यो भविष्यलाई छोड्नुहोस्, त्यो त कानुन बमोजिम होला, अदालतमा मुद्दा परेको छ, भोलि कि रिट पनि परेको छ यस विषयमा, के होला कसो होला।
न भोलि निस्केला नि त कसैले फेरि
तर उहाँहरूको नियत त 16 अरब छुट दिने, अनि 6 अरब किन दियो भनेर क्वेसन उठाउनु त त्यही मान्छेले चाहिँ गलत भयो, अरूले पाइयो।
मा चाहिँ उचाल्ने। हस् हस्, तपाईँको समय र तपाईँको बुझाइको लागि तपाईँलाई धन्यवाद।
हस्, सबैको लागि धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश काफ्ले। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।